दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 3 वर्षपछि नक्कली भुटानी शरणार्थी मुद्दा फैसलातर्फ 13 दिनदेखि हेर्दा हेर्दै बेचेन झाले कसको लिए त नाम आउनुहोस् यसमा सम्पूर्ण जानकारी। सांस्कृतिक पर्व असार 15 धान दिवस सहित दही चिउरा खाएर मनाइँदै जनमत फर्काउने जमर्को आखिर कसले गर्दैछ त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दम्भ र अहङ्कार बीच फेरि वाम एकताको कार्ड मिल्ने कि फेरि फुट्ने, केही स्थानमा हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना। दर्शकवृन्द, मृत्युदण्ड सुनाएको हसिना भन्छन् यसै वर्ष आफ्नो देश फर्किन्छु। भूकम्पको पाँचौं दिन पनि चमत्कारी उद्धार, 2 बालक सहित 33 जनालाई सुरक्षित निकालियो। दर्शकवृन्द, जेनजी आन्दोलन प्रतिवेदन माग्दै पूर्व मन्त्री गुरुङ आयोगमा पुगेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 3 वर्षमा 86 पटक पेशी तोकिएपछि ठुला नेताहरू तानिएको नक्कली शरणार्थीको मुद्दा फैसलाको चरणमा पुगेको छ। पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री र गृह सचिव सहितको उच्च पदस्थलाई कारागार पुर्याउने यो मुद्दा 2080 जेठ 10 गते जिल्ला अदालत काठमाडौँ दायर भएको थियो। पछिल्लो 13 दिनदेखि मुद्दाको अन्तिम सुनवाई भइरहेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलास फैसलाका लागि सुनाइ भइरहेको छ। 2083 जेठ 27 गते साप्ताहिक पेशीमा चढेको यो मुद्दा त्यसपछि निरन्तर सुनाइ भइरहेको छ। शुक्रबार हेर्दा हेर्दै रहेकोमा सोमबार पनि निरन्तर सुनाइ हुनेछ। दर्शकवृन्द, अब एक साता जतिमा पहिलो चरणको बहस सकिने जिल्ला अदालत काठमाडौँ सूचना अधिकारी शिव खतिवड़ाले बताएका छन्। त्यसअघि जेठ 5 गतेको पेशीमा प्रमाण बुझ्ने आदेश भएको थियो भने वैशाख 22 गते अदालतले यससँग सम्बन्धित मिसिल झिकाउने आदेश दिएको थियो। सबै मिसल अदालतमा पुगेसँगै फैसलाको तयारी भएको छ। सुरुमा जिल्ला सरकारी वकिल कार्यालयले बहस गरेको थियो। त्यसपछि जाहेरवालाको तर्फबाट बहस भएको थियो। जाहेरवालाको तर्फबाट बहस सकिएसँगै प्रतिवादीको तर्फबाट बहस भइरहेको छ। दर्शकवृन्द, प्रतिवादीहरू 31 जना रहेको र एकै व्यक्तिले धेरैजना वकिल राखेको कारण बहस लम्बिएको हो। तर एउटै वकिलले एकभन्दा बढी प्रतिवादीको तर्फबाट बहस गरिरहेकाले यो साताभित्र बहस सकिने सम्भावना रहेको खतिवड़ाले बताएका छन्। दर्शकवृन्द, पहिलो चरणमा 30 जनालाई प्रतिवादी बनाएको थियो। पछिल्लो पटक 2081 साउन 29 गते बेचेन झा पक्राउ गरेर पूरक अभियोग दर्ता गरिएको थियो। यी सबै मुद्दाको सुनवाई एकैसाथ अघि बढेको छ। पहिलो चरण अनुसन्धान जोगिएका बेचेन झा दोस्रो चरण मात्रै तानिएका थिए। काङ्ग्रेस नेता बालकृष्ण खाँड पूर्व गृहमन्त्री समेत हुन् भने नरेन्द्र केसी खाँड गृहमन्त्री हुँदा उनका स्वकीय सचिव थिए। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितका प्रतिवादीहरू कारागारमै रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाज दही चिउरा खाने पर्व रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्किने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। यस्ता शुभ काममा निस्कनु अघि सगुनका रूपमा पनि दही खुवाएर विदाई गरिन्छ। निस्कने बेलामा दही खाएर हिँडे सायद पर्ने जनविश्वास रहिआएको छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिन्छ। गुरु गोरखनाथले नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई दही खान दिएर पराक्रमी हुने भविष्यवाणी गर्नुभएको थियो भनिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाएको मही पिएमा औषधि उपचारका लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने बताइएको छ। भोजनान्ते पिबते तर्क वैश्यतकी प्रयोजनम भन्ने जस्ता वाक्य पनि आयुर्वेदमा उल्लेख गरिएको छ। दहीले पाचन शक्ति पनि बढाउँछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत निर्वाचनमा नमिठो धक्का बेहोरेका वाम दलहरू अस्तित्व रक्षाका लागि नयाँ गठजोडको तयारीमा जुटेका छन्। त्यसका लागि पहिलो सडक र संसद सहकार्य गर्दै आउँदो चुनाव मिलेर लड्ने रोडम्याप अघि सारेका छन्। दर्शकहरू, मुख्य दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले तत्कालीन पार्टी एकता घोषणा नगरे पनि एक वर्षपछि हुने स्थानीय र प्रदेश तहको निर्वाचनमा गुमेका जनमत फर्काउने चाहन्छन् भन्ने सारा रूपमा व्यक्त गरेका छन्। राष्ट्रिय सभागृहमा आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र 4 कम्युनिस्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले वामपन्थी सहकार्यलाई केन्द्रमा राखेर अन्तर्क्रिया गरेका हुन्।
भाषा र शैली फरक भए पनि उनीहरू सडक, सदन र आउँदो निर्वाचनमा सहकार्य गर्न तयार देखिएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा वाम शीर्ष नेताहरूले खुलेरै वाम ध्रुवीकरणको आवश्यकता औल्याएका छन्। आपसी सहकार्यबाट एकतासम्म पुग्ने चाहना व्यक्त पनि गरेका छन्। उनीहरूले आफ्नो वैचारिक अडान भने कायमै रहेको स्पष्ट पारे। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले वाम एकतालाई सहकार्य गर्न अब पनि ढिलाइ गर्न नहुने भन्दै ठुलो गल्ती गरिएको बताएका छन्। मैले आजै भोलि नै पार्टी एकता गरौँ भनेको छैन। सहकार्य आजै सकिन्छ भने आजै गरौँ, भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि नै गरौँ भनेको उनले भने। राष्ट्रिय स्वाधीनताको पक्षमा निरङ्कुशता विरुद्ध तथा वैदेशिक दबाव र हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी देशभक्त शक्तिहरू एक हुनुपर्छ, यसलाई ढिला गर्न नहुने उनको भनाइरहेको छ। यस्तै दर्शकवृन्द, विगतमा एकीकृत भएर पनि नेतृत्व दम्भ र अहङ्कारका कारण विभाजित भएका कम्युनिस्ट दलहरू शीर्ष नेताहरू नेतृत्व पुस्तान्तरण हस्तान्तरण अझै तयार देखिएका छैनन्। सङ्कटमा एक हुने र सहज अवस्था आउँदा छुट्टिने एमाले तत्काल नेकपा माओवादी केन्द्र हालको नेकपा बीचको एकतालाई राजनीतिक विश्लेषकहरूले चुनावदेखि चुनावसम्मको गठबन्धन जस्तै भएको टिप्पणी गरेका छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल लगायत शीर्ष नेताहरूले पार्टी एकताका लागि सक्रिय रहेका छन्। नीति र दीर्घकालीन योजना बिनै वामपन्थी दलहरूले फेरि वाम एकता खोजी सुरु गरेपछि राजनीतिक वृत्तमा यसको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। एमाले नेकपा सहितका विभिन्न कम्युनिस्ट घटक बीचको एकता आवश्यकता भन्दा पनि चुनावी धक्का र सत्ता सङ्कटमा जोगिने रक्षात्मक रणनीतिका रूपमा हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफू यसै वर्ष स्वदेश फर्कने घोषणा गरेकी छन्। मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दामा अनुपस्थित भई मृत्युदण्डको सजाय सुनाएको उनी स्वदेश फर्किने बताएका हुन्। 78 वर्षीय हसिना विद्यार्थी नेतृत्व आन्दोलनका कारण सन् 2024 अगस्तमा 15 वर्षदेखिको लामो शासन छाड्दै छिमेकी मुलुक भारतमा आश्रय लिइरहेकी छन्। त्यसै त उनी सार्वजनिक रूपमा निकै कम देखिएकी छन्। गत जनवरीमा भने उनले नयाँ दिल्ली स्थित प्रेस क्लबबाट भिडियो मार्फत सम्बोधन गरेकी थिइन्। भारतीय टेलिभिजन एनडीटीभीसँगको अन्तर्वार्तामा हसिनाले आफ्नो विरुद्धको फैसला गैर कानुन, असंवैधानिक र राजनीतिक उद्देश्यले प्रेरित भएको दावी गरिन्। उनले आफू मृत्युदण्डको सजायबाट नडराउने पनि बताएकी छिन्। मेरा विरुद्ध धेरै षड्यन्त्र गरिए, तर ती सबैलाई पार गर्दै म जनताको मतबाट 5 पटक प्रधानमन्त्री निर्वाचित भएर देशको विकासका लागि काम गरेँ, उनले भने। स्वदेश फर्किने बारे सोद्धा हसिनाले भनिन्, सबै बाधा र षड्यन्त्रले पार गर्दै म यसै वर्ष आफ्नो देश फर्किनेछु। गत नोभेम्बरमा ढाकाको एक अदालतले आन्दोलनका क्रममा हिंसा भड्किएको हत्या गर्ने आदेशको दिएको तथा अत्याचार रोक्न असफल भएको ठहर गर्दै हसिनाले अनुपस्थितमै मृत्युदण्ड सुनाएको छ। यसैबीच हसिनाको नेतृत्व रहेको पूर्व सत्तारूढ आगामी लिगको गतिविधिले पनि बङ्गलादेशमा गैर कानुनी घोषणा गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत बुधबार भेनेजुएलामा गएका दुईवटा शक्तिशाली भूकम्प केही दिन बितिसक्दा पनि आइतबार त्यहाँ केही चमत्कारिक उद्धारका घटनाहरू सार्वजनिक भएका छन्। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले सप्ताहान्तमा मात्रै भग्नावशेषबाट 33 जनालाई जीवितै बाहिर निकालेको जानकारी दिएकी छिन्। जीवितै उद्धार गरिएकाहरू 11 वर्षका दुई बालक समेत छन्, जसलाई आइतबार भत्किएका छुट्टा छुट्टै भवनहरूबाट केही घण्टाको अन्तरालमा उद्धार गरिएको हो। भूकम्प गएको 72 घण्टाको महत्त्वपूर्ण समय गुज्रिसकेको भए पनि उद्धारकर्मीहरूले आशा मारिसकेका छैनन्। यदि भग्नावशेषभित्र खाद्यान्न र पानीको पहुँच भएमा मानिसहरू अझै पनि जीवितै भेटिने सम्भावना रहने उनीहरूको भनाइ छ। यद्यपि अझै पनि दशौँ हजार मानिसहरू बेपत्ता रहेकाले समय घर्किँदै जाँदा अन्य जीवित व्यक्तिहरू फेला पर्ने आश भने कमजोर बन्दै गएको छ। उद्धार एजेन्सीहरू अनुसार विपदपछि जीवित फेला पार्नका लागि सुरुवाती 48देखि 72 घण्टाको समय निकै महत्त्वपूर्ण मानिन्छ। हराइरहेकाहरू आफन्तहरू आफ्ना प्रियजन खबर पर्खँदै पाँचौँ रात बिताउन बाध्य रहेका छन्। गएको बुधबार मात्र 39 सेकेन्डको अन्तरालमा आएका 7.2 र 7.5 म्याग्निच्युड दुईवटा ठुला भूकम्पका कारण सयौँ भवनहरू भत्किएका छन् र धेरै मानिसहरू तिनी भग्नावशेषमा भित्रै थुनिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङले भदौ 23 र 24 गते भएको जेनजी घटनाको अनुसन्धान प्रतिवेदन उपलब्ध गराउन माग गरेका छन्। उनले राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान प्रतिवेदन उपलब्ध गराइदिन माग गरेको बताइएको छ। उक्त घटनामा आफूले समेत दोषी देखाएको भन्ने चर्चा सुनेको भन्दै प्रतिवेदन उपलब्ध गराइदिन हुन अनुरोध गरेका छन् भने यसभन्दा केही अगाडि केपी शर्मा ओलीले पनि मानव अधिकार आयोगलाई निवेदन दिएका थिए।